टिकटकमा देखिने यस्ता विज्ञापन मानिसहरूलाई एउटै तस्बिर प्रयोग गरेर महिलाहरूलाई डिजिटल रूपमा नग्न बनाउने एपहरू डाउनलोड गर्न लगाउने उद्देश्यले बनाइएका हुन्। त्यसका लागि पैसा तिरिएको हुन्छ। हामीले चारवटा डिक्लोथ वा न्यूडिफाई भनिने एपहरू फेला पार्यौं। तिनले मानिसहरूलाई महिलाहरूको सहमति बिनाका यौन आशयका तस्बिर र भिडियोहरू बनाउन खुला रूपमा प्रोत्साहित गर्छन्। यहाँ प्रयोग गरिएका महिलाहरू वास्तविक नभएर एआईद्वारा बनाइएका जस्ता देखिन्छन्, तर एउटा कम्पनीले लिना हिडी र मेइजी विलियम्स जस्ता गेम अफ थ्रोन्सका स्टारहरूको तस्बिर प्रयोग गरिरहेको छ। यी एपहरू लोकप्रिय छन्। यो एप गुगल प्ले स्टोरबाट 10 लाखभन्दा बढी पटक डाउनलोड भइसकेको छ। यी एपहरू केहीचोटि ट्याप गर्दैमा प्रयोगकर्ताले यौनिक तस्बिरहरू र पोजहरू बनाउने गरी बनाइएका छन्। धेरै देशहरूमा सहमति बिनाको नग्न डिप फेक बनाउनु गैरकानुनी हुन सक्छ भने अमेरिका, स्पेन र दक्षिण कोरियामा यस्ता उपकरणहरूले स्कुले बालिकाहरूलाई पीडित बनाएका चर्चित घटना पनि भएका छन्। हामीले टिकटकलाई यस्ता विज्ञापनका बारेमा बताएका थियौँ र उसले ती विज्ञापनहरू आफ्नो प्लेटफर्मबाट हटायो। तर केही अकाउन्टहरूले अझै पनि यस्तै भिडियोहरू बनाइरहेका छन्। चाखलाग्दो कुरा के छ भने यी कम्पनीहरूको आधिकारिक एप स्टोर पेजहरूले सहमति बिनाको डिप फेक सिर्जनालाई प्रवर्धन नगर्ने भन्दै सावधानी अपनाएका छन्। हामीले एप्पल र गुगललाई भनेपछि एप्पलले ती सबै एपहरू आफ्नो स्टोरबाट हटायो। उसले मानिसहरूको यौन नृत्यको भिडियो बनाउने एउटा एपको निर्माण अधिकार पूर्ण रूपमा खारेज गर्यो। गुगलले अनुसन्धान गरिरहेको बताएको छ, तर कुनै कारबाही गरेको छैन।